बागमती प्रदेशको राजनीतिमा फेरि हलचल आएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसभित्रको आन्तरिक शक्ति सङ्घर्षका कारण नुवाकोटको बहादुर सिंह लामाले पद गुमाएका छन् भने मकवानपुरका इन्द्रबहादुर बानिया नयाँ मुख्यमन्त्री बनेका छन्। नेपाली काङ्ग्रेस बागमती प्रदेशमा देखिएको यो परिवर्तनले प्रदेश राजनीतिमा मात्र नभएर काङ्ग्रेसको केन्द्रीय नेतृत्वलाई समेत असर पार्ने सङ्केत देखिएको छ। गत वर्ष साउन 9 गते नेपाली काङ्ग्रेस र नेकपा एमाले गठबन्धनको सहमति अनुसार बहादुर सिंह लामा मुख्यमन्त्री बनेका थिए। दुई दलबीच 20-20 महिना आलोपालो सरकारको नेतृत्व गर्ने लिखित सहमति भएको थियो। तर आफ्नै दलका सांसदहरूको विश्वास गुमाउँदा 1 वर्ष 9 दिनमै लामाले पद त्याग गर्नु परेको छ। काङ्ग्रेस बागमती प्रदेश सभापति समेत रहेका बानियाले बजेट निर्माण प्रक्रिया लगायत सरकारका कमजोरीको फाइदा उठाउँदै आफ्नै पार्टीको नेतृत्वमा गठन भएको सरकारलाई ढालेर आफ्नै नेतृत्वमा सरकार बनाउन सफल भएका छन्। असारको अन्त्यमा तत्कालीन आर्थिक मामिला मन्त्री कुन्दनराज काफ्लेको बजेट प्रस्तावमाथि काङ्ग्रेसभित्रै चर्को विवाद उत्पन्न भएको थियो। इन्द्र बानिया लगायतका सांसदहरूले योजना बिक्री र बिचौलियाको हाबी भएको आरोप लगाउँदै मुख्यमन्त्री बहादुर सिंह लामासँग असन्तुष्टि जनाएका थिए। यो असन्तुष्टिलाई अवसरमा बदल्दै बानियाले लामा विरुद्ध गोप्य रूपमा आफ्नो पक्षमा बहुमत सांसदको समर्थन जुटाएका थिए। काङ्ग्रेस बागमती प्रदेश संसदीय दलमा बहुमत सदस्यको समर्थन प्राप्त भएपछि त्यसलाई वैधानिकता दिन इन्द्र बानियाको नेतृत्वमा गत साउन 9 गते काङ्ग्रेसका 21 जना सांसदले मुख्यमन्त्री समेत रहेका संसदीय दलका नेता बहादुर सिंह लामाका विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। साउन 14 गते दलको नयाँ नेताका लागि भएको चुनावमा इन्द्र बानियाले 37 मध्ये 22 मत पाए भने लामाले 14 मत मात्र ल्याए, एक मत बदर भयो। दलको नेता बनेपछि बानियालाई मुख्यमन्त्री बन्न बाटो खुलेको थियो। काङ्ग्रेसका 37 र एमालेका 27 गरी 64 सांसदको समर्थनमा उनले साउन 14 गते मुख्यमन्त्रीमा दाबी पेश गरेका थिए। दलको नेतामा विश्वास गुमाएपछि पनि बहादुर सिंह लामाले पद त्याग नगर्ने अडान राख्दै आएका थिए। संविधान अनुसार मुख्यमन्त्री बनेको 2 वर्षसम्म आफू विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नपाइने दाबीसहित लामाले मुख्यमन्त्रीको पद नछोड्ने अडान लिँदा बागमती प्रदेशमा कानुनी जटिलता निम्तन सक्ने खतरा बढेको थियो। तर सभापति शेरबहादुर देउवासँगको भेटवार्तापछि आफ्ना समूहका 3 जनालाई मन्त्री बनाउने शर्तमा उनले पदबाट राजीनामा दिएका थिए। मुख्यमन्त्री बानियाले पदभार ग्रहण गरेसँगै 9 सदस्यीय मन्त्री परिषद विस्तार गरिसकेका छन्। तर बानियाले गठन गरेको मन्त्री परिषदमा आफ्ना समूहका 3 सांसदलाई मन्त्री नबनाएको भन्दै लामा पक्ष असन्तुष्ट बनेको छ। यो फेरबदललाई बहादुर सिंह पक्षले सहमति उल्लङ्घनको रूपमा लिएको छ। पूर्व मुख्यमन्त्री लामाले देउवासँग भएको छलफलमा धादिङका गोविन्द लम्साल, चितवनकी माया श्रेष्ठ र गीता गुरुङलाई मन्त्री बनाउने सहमति भएको तर बानियाले उक्त सहमति नमानेको आरोप लगाएका छन्। लामाले यसलाई पार्टी नेतृत्वसँग औपचारिक रूपमा उठाउने चेतावनी समेत दिएका छन्। गत पुसमा भएको दलको निर्वाचनमा लामासँग 5 मतले हारेका बानियाले यो पटक प्रतिशोध लिएको विश्लेषण भइरहेको छ। बानियाको राजनैतिक यात्रा 2044 सालदेखि सुरु भएको हो। विद्यार्थी राजनीति हुँदै उनले तरुण दल, काङ्ग्रेस जिल्ला सभापति, संविधान सभा सदस्य र सङ्घीय सरकारका राज्य मन्त्रीसम्मको जिम्मेवारी पाइसकेका छन्। मकवानपुरको कम्युनिस्ट गढ भत्काएर जित निकाल्ने नेताका रूपमा समेत उनी चिनिन्छन्। यस पटकको घटनाले बागमतीको अस्थिर राजनीतिक अवस्थालाई फेरि उजागर गरेको छ। प्रदेश स्थापनाको 8 वर्षमा यो छैटौं मुख्यमन्त्री हो। तर बहादुर सिंह लामा पहिलो पटक आफ्नै दलभित्रको अविश्वास प्रस्तावबाट मुख्यमन्त्री गुमाउने उदाहरण बनेका छन्। काङ्ग्रेसभित्र लामा र बानिया दुवैजना सभापति शेरबहादुर देउवा निकट हुन्। तर प्रदेशमा भने एकले अर्काप्रति बदलाको भावना देखाउँदा यो विवादले केन्द्रीय कार्यालयलाई समेत असर गर्न सक्ने देखिएको छ। काङ्ग्रेसको विधान अनुसार शेरबहादुर देउवा तेस्रो पटक सभापति बन्न सक्दैनन्। तर आफ्नो उत्तरार्धमा उनले श्रीमती र छोराको उचित व्यवस्थापन गर्ने गृह कार्यमा छन्। तर आफ्नै समूहका नेताहरूलाई विश्वासमा लिन नसक्दा उनको शक्ति कमजोर हुने बुझाइ काङ्ग्रेस विरुद्धमा छ। जे होस्, 2074 सालको चुनाव जितेपछि नै मुख्यमन्त्रीको दावेदारको रूपमा हेरिएका इन्द्र बानिया 8 वर्षको प्रयासपछि मुख्यमन्त्री बन्न सफल भएका छन्। तर उनको कार्यकाल चुनौतीविहीन भने छैन। बानियाका लागि गठबन्धन व्यवस्थापन र असन्तुष्ट पक्षलाई समेट्नुपर्ने मुख्य चुनौती देखिएको छ। काङ्ग्रेस एमालेको सहमति अनुसार 8 महिनापछि नेतृत्व फेरबदल गर्नुपर्नेछ। यस्तोमा उनको छोटो कार्यकाललाई स्थिर र परिणाममुखी बनाउन नसके फेरि बागमतीमा राजनैतिक भूकम्प आउने सम्भावना देखिएको छ।